हेलो नमस्कार, टासी रिले फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरलाई नयाँ नयाँ स्वागत छ। आज रिपब्लिक डेमा हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। अनि मैले यहाँ सोरेङ खेल मैदानमा आज लिएर आएको छु आजको फाइनल खेला युनाइटेड एफसी टिस्टा बनाम युनाइटेड एफसी दार्जिलिङ बनाम टिस्टा युनाइटेड माझ भिडन्त हुन गइरहेछ आजको फाइनल खेला। हजुरहरूलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्छ आजको फाइनल खेला रिपब्लिक डेमा? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आजको फाइनल खेल बबाल हुनेवाला छ। टिस्टा युनाइटेड बनाम युनाइटेड एफसी दार्जिलिङ माझ। आउनुहोस् हजुरहरू, हजुरलाई के कसो लाग्छ आजको शेर्पा जोजो भ्लगमा? पब्लिकको पनि निकै भिड छ आजको यो सोरेङ खेल मैदानमा खेलाएको अन्तिम फाइनल खेल आज 26 जनवरीमा हजुरहरूलाई म शेर्पा जोजो भ्लगमा यहाँ सोरेङ खेल मैदानमा लिएर आएको छु। आजको पब्लिकको पनि हेर्नुहोस्, दर्शकको पनि निकै भिड छ, निकै भिड छ आज दर्शकको पनि रिपब्लिक डे 26 जनवरीमा। अनि हजुरहरूलाई यहाँ जुन आजको सोरेङ खेल मैदानमा खेलाएको जुन अतिथि गणहरूको फोटो साझा लिएर आएको छु। आजको निकै रोमाञ्चक म्याच हुनेवाला छ जुन आजको फाइनल खेला टिस्टा युनाइटेड बनाम युनाइटेड एफसी दार्जिलिङ माझ भिडन्त हुन गइरहेछ। आजको फाइनल खेला 26 जनवरी 2025को।
यसरी नै आजका विशिष्ट वरिष्ठ साथसाथै प्रमुख अतिथिगणलाई पनि मैदानको मध्य भागतर्फ केही क्षणको निम्ति पाउ कष्ट गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
आज तपाईँले रेड जर्सीमा देख्नुहुँदैछ युनाइटेड एफसी दार्जिलिङ, अनि ब्ल्याक एन्ड स्काई जर्सीमा देख्नुहुँदैछ टिस्टा युनाइटेड एफसी।
Jersey number 7 विश्वास मुखिया गोलकिपर जर्सी नम्बर 23।
आजको अतिथि मध्येद्वारा माल्यार्पण गर्न गइरहेछ खेलाडीहरूमाझ।
यसरी नै टिस्टा युनाइटेडका टिम म्यानेजर हुनुहुन्छ प्रभु प्रधान, टिम क्याप्टन हुनुहुन्छ Kunal Gurung, jersey colour black and blue, players name Kunal Gurung, team captain, jersey number 99, Sangye Munda jersey number goalkeeper jersey number 22, Ram Rai jersey number 55, jersey number 29।
अतिथिहरू परिचय गर्नुहुने Takling 1 GB हुनुहुन्छ भने Takling 2 जिबीका प्रधान साहेब हुनुहुन्छ।
यसरी नै सब्स्टिट्युटमा रहेको छ Dipesh Pradhan jersey number 88, Piyas Pradhan jersey number 30, Aniket Biswas jersey number 78, Tejas Sharma jersey number 79।
हजुरले रेड जर्सीमा देख्नुहुँदैछ United FC Darjeeling भने तपाईँहरूले black and sky जर्सीमा देख्नुहुँदैछ युनाइटेड एफसी टिस्टा माझ फाइनल खेला सुरु हुन गइरहेछ।
र आज 76औं गणतन्त्र दिवसको अवसरमा।
आज रिपब्लिक डेमा राष्ट्रगान सुरु भइरहेछ।
भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
आज फाइनल खेलामा तपाईँहरूले देख्नुहुन्छ यो सोरेङ खेल मैदानमा तपाईँहरूले जुन पहाड क्षेत्रमा चल्ती खेलाडी गुन्जामान थापा होइन भाइ, गुन्जामान थापा यहाँ आज खेल मैदानमा आएछ। हुन त पहिलादेखि पहिला फर्स्ट स्टार्टिङमा यहाँ सोरेङ खेल मैदानमा आएको भन्ने मैले सुनेको थिएँ। भाइ चाहिँ अहिले पहाड क्षेत्रमा चाहिँ अहिले निकै अब चर्चित भएर भाइ सन्तोष ट्रफी पनि खेल्नु भएको रहेछ त्रिपुरामा, निकै नाम रोसन गरेको रहेछ भाइले चाहिँ। अहिले पहाड क्षेत्रमा गुन्जामान भनेपछि तपाईँहरूलाई यादै छ जहाँ पनि। आज भाइको खेला कसरी कस्तो हुने हो, बेस्ट अफ लक भाइलाई आजको खेलमा। आजको खेला सोरेङ खेल मैदानमा सुरु हुन गइरहेछ। युनाइटेड एफसी आजको फाइनल खेलामा युनाइटेड एफसी दार्जिलिङ बनाम टिस्टा युनाइटेड माझ आजको फाइनल खेला रिपब्लिक डेमा 26 जनवरीमा 2000।
5 25को यो रिपब्लिक डेमा आजको फाइनल खेला भिडन्त अति रोमाञ्चक भइरहेछ। आज दर्शकको पनि निकै भिड हजुरहरूले देख्नु भइरहेछ। आजको फाइनल खेलमा 1,50,000 नगद रुपियाँ विजय दललाई विथ ट्रफी अनि उपविजेता दललाई 1 लाख रुपियाँ नगद राशि विथ ट्रफी। राम्रो सट गरेको, राम्रो राम्रो प्रहार थियो यो पहिलो युनाइटेड एफसी दार्जिलिङलाई, तर पोस्टमा लागेर बाहिर बल, राम्रो बल सट गरेको थियो दार्जिलिङ एफसीको फर्स्ट सट।
हार्यो यो त फाइनल कसरी?
राम्रो सट गरेको थियो जर्सी नम्बर 9 गणेशकोबाट, युनाइटेड एफसी दार्जिलिङको तर्फबाट, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट फल किक हुनु गइरहेछ युनाइटेड एफसी दार्जिलिङ खेलाडी जर्सी नम्बर 15। राम्रो सट, गोलकिपरको हातमा बल, राम्रो बल थियो जर्सी नम्बर 15 गुन्जामान थापाकोबाट, तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट युनाइटेड एफसी टिस्टाबाट फल किक हुन गइरहेछ। सट गरेको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट अफसाइड बल हुन गइरहेछ टिस्टा युनाइटेड तर्फबाट, ब्याक बल किपरको तर्फबाट। राम्रो राम्रो सट गरेको थियो जर्सी नम्बर 9 खेलाडी गणेश तर्फबाट, पोस्टदेखि माथि गोल हुन सकेन। यो चान्स बल थियो युनाइटेड एफसी दार्जिलिङलाई, पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट राम्रो सट थियो, आउट बल। हजुरहरूलाई फर्स्ट पहिलो हाफको गेम चलिरहेछ। स्कोर बताउनु पर्दाखेरि युनाइटेड एफसी टिस्टा 0 अनि युनाइटेड एफसी दार्जिलिङ 0 अहिले बराबरी चलिरहेछ फर्स्ट हाफको गेम। टिस्टा युनाइटेड एफसी तर्फबाट फल किक गर्नु गइरहेछ। राम्रो सट गरेको थियो, राम्रो सेभ, राम्रो हेड गरेको थियो, गोल! अति सुन्दर गोल हेड गरी। हजुरहरूले स्कोर बताउनु पर्दा युनाइटेड टिस्टा एफसी 1 गोल गरी अगाडि छ भने युनाइटेड एफसी दार्जिलिङ 0मा रहेछ। 1-0 गेम चलिरहेछ, फर्स्ट हाफको गेम चलिरहेछ। अति सुन्दर गोल, राम्रो चान्सेस थियो युनाइटेड एफसी दार्जिलिङलाई। कर्नर किक, कर्नर किक हुन गइरहेछ युनाइटेड एफसी दार्जिलिङ खेलाडीबाट। राम्रो सट गरेको थियो, ब्याक सुट, राम्रो बल, 99 खेलाडी टिस्टाको बल पाइरहेछ, आउट बल। पहिला गेम सुरु भइरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा युनाइटेड टिस्टा एफसी 1 अनि युनाइटेड एफसी दार्जिलिङ 0 गरी 1-0मा गेम चलिरहेछ। आज जुन फाइनल खेलामा दर्शकहरूको निकै भिड देखिरहेछ, हेर्नुहोस् हजुरहरूले। 500 रुपियाँ। ब्याक सुट। युनाइटेड एफसी दार्जिलिङको खेलाडी तर्फबाट फल किक पाइरहेछ। यो चान्स बल छ युनाइटेड एफसी दार्जिलिङलाई। यो फल किक फर्स्ट गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि युनाइटेड एफसी टिस्टा 1 अनि युनाइटेड एफसी दार्जिलिङ 0, 1-0मा गेम चलिरहेछ। यो सोरेङ खेल मैदानमा आजको फाइनल खेला अति रोमाञ्चक साथ भइरहेछ। दर्शकको पनि निकै भिड छ। जर्सी नम्बर 15 गुन्जामान थापाबाट राम्रो गोल, राम्रो राम्रो गोल, फल किकको राम्रो गोल हजुरहरूले देख्नुभयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा टिस्टा युनाइटेड एफसी 1 अनि दार्जिलिङ युनाइटेड एफसी 1 गरी अहिले फर्स्ट हाफको गेममा बराबरीमा चलिरहेछ। अति सुन्दर गोल, 1-1मा बराबरी चलिरहेछ।
माथि गोल हुन सकेन, ब्याक सुट। फर्स्ट हाफको गेम अति रोमाञ्चक गेम भइरहेछ आजको यो फाइनल खेला। युनाइटेड एफसी टिस्टा 1, युनाइटेड एफसी दार्जिलिङ 1 गरी बराबरीमा चलिरहेछ। ब्याक सुट। अहिले फर्स्ट हाफको गेम पनि अन्त भयो, हाफ टाइम भइरहेछ। हजुरहरूलाई स्कोर पाउँदा बताउनु पर्दा युनाइटेड एफसी टिस्टा 1 अनि युनाइटेड एफसी दार्जिलिङ 1 गरी बराबरीमा चलिरहेछ। शेर्पा जोजोको भ्लगमा कन्टिन्यू हजुरहरूलाई सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछु। सेकेन्ड हाफको गेम चलिरहेछ।
नदेऊ न, भइहाल्छ।
हजुरहरूलाई स्कोर बताउनु पर्दा युनाइटेड टिस्टा एफसी 1 अनि युनाइटेड एफसी दार्जिलिङ 1 गरी बराबरीमा चलिरहेछ।
बिस्तारै बिस्तारै होल्ड गरेर वात्तै होइन, छोडिदेऊ न। गोली।
72 नम्बर खेलाडी टिस्टा एफसी बल, 33 नम्बर खेलाडी ब्याकसुट। जर्सी नम्बर 15 गुन्जामान थापाको बल छ भने सर्ट गरेको थियो गुन्जामान थापा, गोलकिपरको हातमा बल। Jersey number 11, jersey number 6 out ball. Jersey number 2 Darjeeling FC खेलाडी, जर्सी नम्बर 7 पास मिस। टिस्टा युनाइटेड खेलाडी jersey number 17, jersey number 72, jersey number 25 short गरेको थियो, किपरको हातमा बल, सेभ बल। राम्रो सर्ट गरेको थियो युनाइटेड एफसी टिस्टा तर्फबाट, आउट बल। राम्रो सर्ट गरेको थियो जर्सी नम्बर 9 दार्जिलिङ एफसीबाट गणेश, तर पोजिसनमाथि गोल हुन सकेन। ब्याक सुट। फल किक गर्नु गइरहेछ युनाइटेड एफसी टिस्टा, सर्ट गरेको थियो, पोजिसनमाथि गोल हुन सकेन, ब्याक सुट। हजुरहरू सेकेन्ड हाफको गेम चलिरहेछ। स्कोर बताउनु पर्दा युनाइटेड एफसी दार्जिलिङ 1 अनि युनाइटेड टिस्टा एफसी 1 गरी बराबरीमा चलिरहेछ सेकेन्ड हाफको गेम। राम्रो चान्सेस थियो, राम्रो चान्सेस, सेभ राम्रो युनाइटेड एफसी दार्जिलिङ किपर तर्फबाट। यो टिस्टालाई चान्सेस बल थियो, आउट बल। फल किक गर्नु गइरहेछ युनाइटेड एफसी टिस्टा तर्फबाट। दर्शकहरूको चेहरा दुवै टिमलाई छ, दार्जिलिङ एफसीलाई पनि छ भने टिस्टा युनाइटेडलाई पनि दर्शकहरूको निकै चेयरअप छ। फल किक गर्नु गइरहेछ जर्सी नम्बर 33 टिस्टा युनाइटेड खेलाडी, सर्ट गरेको थियो, पोस्टमाथि गोल हुन सकेन, ब्याक सुट। यो चान्स बल थियो युनाइटेड एफसी टिस्टालाई। गोल, अति सुन्दर गोल युनाइटेड टिस्टा तर्फबाट, राम्रो गोल गरी अहिले हजुरहरूले स्कोर बताउनु पर्दा टिस्टा युनाइटेड 2 गोल गरी अगाडि छ भने सेकेन्ड ग्याप चलिरहेछ।
कुद्यो त कुद्दैन, एउटा चेसै त गर्दैन अन्त।
दार्जिलिङ एफसी 1 गोल गरी 2-1 को गेम चलिरहेछ। अति सुन्दर गोल टिस्टा युनाइटेड तर्फबाट। टिस्टा युनाइटेड एफसी तर्फबाट बल लगेर गइरहेछ जर्सी नम्बर 25, चान्स बल छ, सर्ट गरेको थियो, बल गएको थियो, पोस्टमाथि गोल हुन सकेन। हजुरहरूलाई स्कोर बताउनु पर्दा फेरि युनाइटेड टिस्टा 2 गोल गरी अगाडि छ भने युनाइटेड एफसी दार्जिलिङ 1 गोल, 2-1 को गेम चलिरहेछ सेकेन्ड हाफको गेममा। राम्रो सर्ट, राम्रो, राम्रो सेभ, राम्रो फेरि सर्ट गरेको थियो, राम्रो सेभ टिस्टा युनाइटेडको किपरको तर्फबाट, गोल बचाउनु सफल, राम्रो सर्ट थियो। बल छ दार्जिलिङ युनाइटेड किपरको खुट्टामा, पास गरेको थियो, आउट बल। अति रोमाञ्चक गेम चलिरहेछ सेकेन्ड हाफको गेम, 2-1 को गेम चलिरहेछ।
होइन, अघि यतिकै है, अघि यतिको प्रेसर दिएर खेलेको भए हो, अघि
दर्शकको पनि निकै च्यारप छ, हेर्नुहोस् दर्शकको पनि निकै च्यारप छ आजको फाइनल खेलमा। हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दाखेरि सेकेन्ड हाफको गेममा युनाइटेड टिस्टा एफसी 2 अनि युनाइटेड एफसी दार्जिलिङ 1 गरी 2-1 को गेम चलिरहेछ। राम्रो बल थियो, अनि तपाईँको बल छ फेरि जर्सी नम्बर 9 गणेशको खुट्टामा थियो भने जर्सी नम्बर 17ले दिन सकेन, आउट बल।
उल्टा घुम्छ अन्त बल त अन्त।
जर्सी नम्बर 29 टिस्टाको तर्फबाट बल गरेको थियो, गोली सर्ट गरेको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट चान्स बल थियो जर्सी नम्बर 29लाई टिस्टाको तर्फबाट, तर गोल हुन सकेन। राम्रो चान्सेस थियो यो टिस्टा खेलाडीलाई, पास मिस। सेकेन्ड हाफको अन्त अन्ततिर गेमको स्कोर बताउनु पर्दा हजुरहरूलाई युनाइटेड एफसी टिस्टा 2 अनि दार्जिलिङ युनाइटेड एफसी 1 गरी 2-1 को गेम चलिरहेछ।
टाइम छैन है, टाइम छैन।
सेकेन्ड हाफको एडिसन टाइम 2 मिनट दिएको छ थर्ड अम्पायर महोदयबाट, फोर्थ अम्पायर महोदयबाट। राम्रो गेम चलिरहेछ। फेरि हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि आजको सेकेन्ड हाफको म्याचको स्कोर बताउनु पर्दाखेरि युनाइटेड एफसी टिस्टा 2 गोल अनि युनाइटेड एफसी दार्जिलिङ 1 गोल गरी 2-1मा गेम चलिरहेछ। अहिले टिस्टा युनाइटेड 2 गोल गरी अगाडि छ भने दार्जिलिङ एफसी 1मै रहेको छ। आउट बल युनाइटेड टिस्टा तर्फबाट फर्किनु गइरहेछ। सर्ट गरेको थियो, पोजिसन बाहिर, ब्याक सुट।
भित्र।
Back suit. हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दाखेरि युनाइटेड एफसी टिस्टा 2 गोल गरी अगाडि छ भने युनाइटेड एफसी दार्जिलिङ 1मा रहेको छ। 2-1 को गेम चलिरहेछ।
2 मिनट देखाइसक्यो।
राम्रो चान्सेस थियो टिस्टा सशक्त खेलाडीलाई, 17 खेलाडीलाई, तर आउट बल। आउट बल पाइरहेछ
यसको अलिक माथि चढेर लाग न बल।
युनाइटेड एफसी दार्जिलिङ खेलाडीलाई। आजको गेम पनि समाप्त भयो। हजुरहरूले देख्नुहुँदैछ पब्लिकको निकै जोसको भिडको साथमा।
हेलो हेलो,
आजको 2 गोल गरी टिस्टा युनाइटेड एफसी फाइनलमा विजयी दल बन्न पुग्यो भने युनाइटेड एफसी दार्जिलिङ हारको सामना गरेर 1 गोल गर्नमा मात्र सफल भयो।
हालै सम्पन्न अति नै रोमाञ्चक फाइनल खेलमा टिस्टा युनाइटेडद्वारा दार्जिलिङ युनाइटेडलाई 1 को विरुद्ध 2 गोल गरेर विजेता बनेका छन् भने उपविजेता दल हाम्रा दार्जिलिङ युनाइटेडका भाइहरू दुवै दलका खेलाडीहरूलाई मैदानको मध्यभागमा लाइनबद्ध भएर बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
2 गोल गरी टिस्टा आजको युनाइटेड एफसी रिपब्लिक डेमा फाइनलको विजेता दल पुग्न गयो टिस्टा युनाइटेड एफसी। अनि दार्जिलिङ एफसी 1 गोल गरी हारको सामना गर्नु पर्यो। शेर्पा हजुरहरूलाई के कसो लाग्यो आजको यो जुन इन्डिपेन्डेन्स डेको रिपब्लिक डेको फाइनल खेलामा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला।
दुवै दलका खेलाडीहरूलाई ग्राउन्डको मध्य भागमा गएर लाइनबद्ध भएर बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
यसरी नयाँ नयाँ हजुरहरूलाई ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.